प्रकाशन गरेको 80-81को तथ्याङ्क अनुसार चाहिँ नेपालको 44वटा जिल्लामा कफी खेती हुने रहेछ र गण्डकी प्रदेशको मनाङ र मुस्ताङ बाहेक अरू 9वटा जिल्लामै कफी खेती भएको तथ्याङ्क चाहिँ त्यो प्रतिवेदनमा रहेछ। र अब विदेशको भन्दा नेपालको कम, नेपालको भन्दा गण्डकी प्रदेशको अझ कम भन्ने पनि तथ्याङ्क त्यसलाई विश्लेषण गरेर हेर्दाखेरि त्यो देखियो है। के रहेछ भने एरिया क्षेत्रफलको हिसाबले चाहिँ नेपालको कुल कफी खेती गरिएको क्षेत्रफलमा 27% चाहिँ गण्डकी प्रदेशमा रहेछ भने उत्पादनको हिसाबले चाहिँ 25% मात्रै रहेछ। क्षेत्रफलमा 27%, उत्पादनमा 25%। त्यसै गरी उत्पादन प्रति रोपनी अथवा प्रति हेक्टरमा फल्ने त्यो पनि देशको नेपालको राष्ट्रिय औसतभन्दा गण्डकी प्रदेशको कम रहेछ। त्यो भएर हामीले अलिकति अब यसको उत्पादन उत्पादकत्व बढाउने व्यवस्थापनतिर चाहिँ बढी ध्यान दिनुपर्ने चाहिँ देखियो, एउटा महत्त्वपूर्ण कुरा त्यो देखियो। र अर्को चाहिँ मेरो जिज्ञासाहरू छन् तपाईँलाई विशेष गरी अब हाम्रो यो राष्ट्रिय कफी तथा चिया तथा कफी विकास बोर्ड अन्तर्गत हाम्रो यो कार्यालयको वार्षिक कार्यक्रम, बजेट र जनशक्तिको अवस्था कस्तो थियो होला भन्ने मलाई चाहिँ जिज्ञासा लागेको होइन।
ए हस्।
त्यो चाहिँ र यहाँका क्रियाकलापहरू, यहाँका कार्यक्रमहरू र हाम्रो प्रदेश सरकार मातहतका अथवा स्थानीय सरकार मातहतका कार्यक्रमहरूमा चाहिँ मिलाएर जान सकिन्छ भोलिका दिनमा योजना तर्जुमाको बेलामा भन्ने हिसाबले चाहिँ बजेट कस्तो छ, कार्यक्रम बजेट र कार्यक्रमहरू कस्ता छन् भन्ने चाहिँ मलाई त्यो जिज्ञासा लागेको एउटा।
ए हजुर।
र अर्को चाहिँ यो मलाई पनि यहाँ ठ्याक्क देखेपछि मात्रै यो भयो कि दुईवटा शब्दावली, न्यूनतम सहमत मूल्य, हामीले न्यूनतम समर्थन मूल्यको कुरा गर्थ्यौँ, यहाँ चाहिँ न्यूनतम सहमत मूल्य भन्ने छ।
समर्थन मूल्य भन्छ। सहमत मूल्य। हजुर हजुर।
यसको कन्सेप्ट के हो र यसमा हामीले के के गर्छौँ अथवा के गरेका छौँ भन्ने कुरा त्यो जिज्ञासा रह्यो। त्यसपछि हामीले उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम चाहिँ यो बोर्ड मार्फत छ कि छैन र समग्रमा कार्यक्रम हेरेपछि बोर्डले कस्ता कार्यक्रमहरू गर्न राम्रो हुन्छ र हामीले कस्ता कार्यक्रम गर्छौँ भन्ने सुझाव दिनलाई सजिलो हुन्थ्यो। कार्यक्रमहरूको बारेमा चाहिँ नभएको भएर मैले त्यसलाई चाहिँ यतिमै चाहिँ सीमित गरेँ। धन्यवाद।
ए हस्।